कतिपय साथीहरू भर्खरै मकाउ आउँदैछन्।
कति भयो आएको?
एक महिना होला।
Welcome to Macau.
तर हाम्रो प्यारो साथी मिस्टर लिम्बूले भने मकाउको लामो करियर यहीँ समाप्त गर्दै नेपाल फर्कने निर्णय गरेका छन् र उहाँको सम्मानमा हामीले BBQ कार्यक्रम आयोजना गरेका छौँ।
जमर्को
Welcome back to my new vlog. आजको भ्लग भने एकदमै विशेष हुनेवाला छ हैन, जहाँ हामीसँग सँगै काम गरेको साथी करियर सकिएर नेपाल जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ 18-19 वर्षपछि है, त्यसमा चाहिँ हामी साथीभाइले एउटा सानो फेयरवेल कार्यक्रम जस्तो गर्न लागेका छौँ र त्यसमा चाहिँ हामी टक्क तिन भाइ चाहिँ ड्युटी भ्याएर जान लाग्छौँ।
18 वर्षपछि होइन राखेका छौँ।
उहाँको कथा, सङ्घर्ष, सफलताको यस भ्लगमा समावेश गरिनेछ। So guys, enjoy the Khilange vlogs.
Stay tune, Stay tune भन्नु न,
के हो स्टेडियम भनेको?
पर्खिराख्नुहोस् भनेको। Stay tune.
Stay tune, stay हो। ए अङ्ग्रेजी पनि बोल्नु पऱ्यो अलिअलि त यार।
अनि यसलाई हेर,
अहिले चाहिँ हामी यो मकाउको ताइपा आइल्यान्डमा छौँ होइन। यहाँबाट चाहिँ हामी LTR light के रे सोल्टी, लाइट ऱ्यापिड ट्रेन चढेर जाँदैछौँ।
यताको थियो नि फेरि यहाँबाट होला नि भित्र होइन र, तर मान्छे छैन भन्छन्।
पुरै रेसिडेन्ट बिल्डिङ, VIP resident हो नि त। खै तलमा हो
ग्राउन्ड फ्लोर प्यासेन्जर
जी प्लस के के हो
पीमा चटक्क ढाका टोपी पाल्पा लिँदै हो कि?
पालपाली ढाका टोपी ढल्काएर होइन, आफ्नो आफ्नो पहिचान सहितको।
पालपाली ढाका टोपी ढल्के सिरैमा
हो कि यहाँ टिकट लिनु पर्यो? ए बस कार्डले हुन्छ?
एमपे छ, एमपे
एयरपोर्ट
एयरपोर्ट जानु।
ए कोइन रहेछ होइन, ल छिर्नु।
तपाईँले छिर्नु खुल्यो बन्द
गुड गुड, यस्तो पो रहेछ त। ल ठ्याक्कै ट्रेन पनि आउँदैछ, छिर्नु राजा छिर्नु।
पुरै पैसा नाश
LTR train $10को ट्रेनमा मान्छे त खासै छैन त है। यो ग्यालेक्सीतिर आइपुगेछ होइन,
कानमा मुन्द्रा हालेको पो आयो।
ओ ग्यालेक्सी क्यासिनो अर्को स्टेसनमा झर्ने होइन, एयरपोर्टो
ग्यालेक्सीमा आयो चाइनिज।
उहाँहरूले टोपी लाएर, ढाका टोपी लाएर
अब हामी झर्दै झर्दै है।
ल हिँडौँ क्लिक्क पारेर। जता पनि बाई बाई गर्नु पर्दैन, हामी जान्छ।
जय घन्टी, घन्टीमा भोट दिने गरेको अवस्था।
ल के को घन्टी हुन्छ यार।
जय घन्टी, घन्टीलाई मतदान गर्दै विदेशबाट लामकाने लामा आधे भन्छ मलाई मक्कामा कर्मचारीले।
पुरा मकाउको भ्यू देखिँदो रहेछ यहाँबाट। सिटी अफ ड्रिम, त्यो विन प्यालेस भयो होइन, ऊ त्यो यताको चाहिँ भेनेसियन, पुरै क्यासिनोको भ्यूहरू देखिँदो रहेछ,
ल आउनुहोस् आउनुहोस् है दाइ, कमरेड यता आउनुहोस्।
बडे बडे क्यासिनोहरू होइन। अब के हेर्ने, हामी चाहिँ यो गोधुली साँझमा साथीको बिदाई गर्ने भनेर यसरी डाँडा डाँडा हिँड्दैछौँ। निकै ठाडो उकालो रहेछ त, अनि बल्ल बल्ल आइपुग्यो। अरू पनि रहेछन् है।
पुरै सुरु भइसकेको रहेछ कि ढाका टोपीवाला दुईजना रहेछ।
ए ल welcome to Khilange vlogs. नमस्कार नमस्कार।
तपाईँको इन्टरभ्यू हेरेर मलाई फेरि एकजनाले भेटेर हाम्रो के कुराकानी भयो, उहाँ धन्यवाद तपाईँलाई। यसरी नै तपाईँको भिडियोहरू आइरह गइरह।
हो सर, नमस्कार sir, welcome to Khilange vlogs. Good evening. के छ?
ओ
ओ नमस्कार नमस्कार।
दाइ, मेरो फोटो चाहियो है मलाई त, म भ्लगमा म देखिनु पर्यो।
ओहो हाम्रो आजको चाहिँ मुख्य पात्र उहाँ नै हुनुहुन्छ होइन विदाई कार्यक्रमको। अहिले चाहिँ तपाईँको एकदमै सर्ट इन्टरभ्यू अहिले पछि हुन्छ।
आदरणीय दाइ योगेन्द्र दाइ चाहिँ मकाउको लामो बसाइलाई पिट मार्दै नेपाल जाँदै हुनुहुन्छ र उहाँको आगामी दिन भवितव्य रहोस्, सफलदायी रहोस्, फलदायी रहोस्, अत्यन्तै सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दै दाइसँग मिठा दिँदा पढ्दै धेरै लामो समय बिताइयो र मैले मेरो नजरमा दाइलाई अलवेज my dear भन्छु।
हजुर
अध्यक्ष उपाध्यक्षको हातबाट
ह्याप्पी फेयरवेल।
मेरो दाइ है
केदार
सबैको हातबाट, सबैको
ल ल ल ल है ल भयो भयो भयो।
मेरो दाजु हजुरको यात्रा सधैँ सफल रहोस्। जय देश जय नरेश।
उहाँले भन्नुहुन्छ नि त दुई चार शब्द उहाँले शुभयात्रा है। हाम्रो मकाउको करियरको बारेमा तपाईँले दुई चार शब्द how do you feel होइन ड्युरिङ this career भन्नु पऱ्यो उहाँले दुई चार शब्द भन्नुहुन्छ कि।
हजुर सबैलाई नमस्कार, धन्यवाद आज यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा तपाईँहरूलाई समस्त सबै साथीभाइ यहाँ हुनुलाई धन्यवाद दिन चाहन्छु र साथसाथमा ड्युटीमा हुने साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यत्रो लामो बसाइमा जस सबैको माया पाइयो, सबैलाई मायाको एउटा अनुभव फिल पनि भयो जस्तो मलाई लाग्छ। अब आज यो कार्यक्रम आयोजना हुँदाखेरि सायद यो फेयरवेल पनि एकदम अविस्मरणीय छ मेरो लागि र एकदम तपाईँहरूको माया सधैँ होस् र हामी सधैँ एउटा टचमा हौँ भन्ने नै यति भन्न चाहन्छु। ल अल गाइज, हामी पनि अब यति सबै इन्जोय गर्नुहोस्, अब यही नै हो दिनहरू है।
हाम्रो लिम्बू सरले छोडेर जाँदै हुनुहुन्छ। हामी यतिको लामो वर्ष काम गऱ्यो, हाउ हुन्छ नि अब एक किसिमको बन्डिङ थियो होइन। उहाँको सेफ जर्नीको लागि विस गरिदिनु पऱ्यो।
धन्यवाद खिलाङ्गे ब्लग। अब त्यही हो, उहाँ जाँदा त साह्रै सँगै काम गर्ने साथी जाँदा त साह्रै नमजा त लाग्छ नै, तर पनि उहाँको अब भविष्यमा सोचेको कामहरू अब उहाँको पुरा गर्नु होला अनि उहाँको भविष्यको काम सफल होस् भन्ने कामना गर्न चाहन्छु। अब त्यही हो हाम्रो।
Thank you.
नमस्ते खिलाङ्गे ब्लग्स दर्शकहरू सबैजनालाई नमस्कार छ। उहाँ चाहिँ एकदम मिलनसार, एकदम म आफू नयाँ हुँदाखेरि उहाँ एकदम रमाइलो, ड्युटीमा एकदम रमाइलो सहज बनाउने हुनुहुन्थ्यो उहाँ, एकदमै मिलनसार। अब उहाँ बिदाई गरिँदैछ, दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ, पक्कै उहाँको ब्राइट फ्युचर केही देखेर उहाँ जाँदै हुनुहुन्छ, त्यही भन्दै चाहन्छु उहाँको फ्युचर ब्राइट छ, त्यति नै।
झन् अब रुममेट पनि पर्नु हो उहाँ, लामो समय लामो दौरान मकाउमा उहाँ
कति वर्ष बस्नुभयो साँच्चै? रुममेट कति वर्ष हो?
हामी सँगै बसेको पनि भयो लगभग 8-9 वर्ष भयो। 15बाट, 15 भनेपछि 10 वर्षै भएछ,
10 वर्ष भयो त।
10 वर्ष भयो होइन।
10 वर्ष सँगै बसेको।
अनि उहाँको बारेमा रुममा कस्तो उहाँ कस्तो मान्छे भनिदिनु न नि।
जस उहाँ त हाम्रो त्यहाँको सबैको चाहिँ एउटा प्रेरणाको गार्जेन, सेम लाइक गार्जेन,
गार्जेन।
प्रेरणाको स्रोत,
गार्जेन सबैलाई ह्यान्डल गर्ने, यताउति गर्ने, हरेक थोकमा चाहिँ पोजिटिभ भनौँ न सल्लाहहरू दिने मान्छे उहाँ हो। तर उहाँले जस अब नेक्स्ट भविष्यको लागि अब थाल्ने गर्नुभएको छ, एक Happy journey for him.
happy journey होइन। Thank you.
सर्वप्रथम त दाजुलाई अब शुभयात्रा, दुःख लागिरहेको छ यत्रो 18 वर्षको जर्नी सँगै अब एउटै थालमा एउटै कम्पनीमा खाएर बसेर हुर्के जस्तो एउटै कोठामा होइन, हामीहरू एकदमै मिलनसार हँसिलो सहयोगी साथी भनौँ दाई भनौँ। अब उहाँ जाँदै हुनुहुन्छ, अब दुःख त लाग्छ, तर एउटा खुसीको कुरा के हो भने एउटा परदेशिक जीवनमा आफ्नो गन्तव्य पुरा गरेर आफ्नो मातृभूमि नेपाल फर्किनु पाउनु पनि सुख र खुसी गर्वको कुरा यही नै हो। त्यसको लागि उहाँलाई शुभयात्रा, उहाँको आगामी जर्नी एकदम शुभमय होस्, मङ्गलमय होस्, म यही कामना गर्दछु। धन्यवाद। र यो ट्रफीको लागि पनि विशेष धन्यवाद।
दाइले अब भन्ने त अब धेरै कुरा छैन दाइ होइन। अब दाइ अब धेरै लामो समयदेखिबाट हामी सँगै ड्युटी गरेको, हामी त पछि आएको जेनेरेसनको भइहाल्यो होइन, तैपनि हामी काम गर्दा गर्दा 11 वर्ष बढी भइसक्यो। जस दाइ जाने बेलामा चाहिँ हामीलाई अब एकदम नरमाइलो त फिल, जो मक्काको जुनै गए पनि नरमाइलो त लाग्छ नि दाइ होइन, भने पनि अब जस उत्तर प्रगतिको कामना गर्छु होइन।
राम्रो होस्, दाइले धेरै राम्रो गरोस् होइन। हामी एक हुनुपर्छ, हामी एक हौँ र हामीले कामहरू गर्दै जानुपर्छ र हामीले काम गरे पो होइन दाइ सबै मिल्छ। दाइ त्यति नै दाइ, दाइको भ्लग चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
एयरपोर्ट डाँडामा छौँ होइन। विशेष गरी हाम्रो लोकेन्द्र दाई एकदम प्यारो दाई, सबैको प्यारो, सबै म त सबैभन्दा कान्छो मान्छे हो फेरि होइन। अब यो यसलाई चाहिँ बाटो राखौँ है। एकदम रमाइलो भइरहेछ यहाँ। अब दाईहरूले अब आफैले म आफ्नै देशमा गएर केही गर्छु भनेर देशलाई छोडेर जाँदै हुनुहुन्छ यहाँ मकाउलाई। अब के भन्ने भन्दा उहाँको भविष्य एकदम उज्जवल होस्, राम्रो होस्। सबै साथीभाइ सम्झनामा छन्। मेरो त एकदम सबै दाईहरू हुनुहुन्छ। नमस्कार, धन्यवाद भन्न चाहन्छु।
Thank you. केटाले पनि दिनु पऱ्यो ल।
केटाले अहिले दिँदैन, अहिले दुई प्याक
तिमी बिजी हो?
लिम्बू सरलाई एकदम अब लामो समयसम्म जागिर खानु पर्यो, छोडेर जाँदै हुनुहुन्छ। उहाँलाई आउँदो दिनमा एकदम के भन्ने उत्तर उत्तर प्रगतिको एकदम कामना गर्दछु है। आउँदो दिनहरूमा उहाँको सपरिवारदेखि लिएर उहाँको उज्जवल भविष्यको लागि एकदम कामना गर्दछु। यसको लागि श्री पशुपतिनाथसँग हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Thank you very much.
ल ह्याप्पी जर्नी। ए 15वटामा हाल्यो है, एउटा कम गर्नु।
आलु पनि यार।
गर्ने माहौल थिएन, यस्तो कसरी गर्ने हो? गएछ है जिन्दगी।
सँग मेरो माया मिस। ल दियो दियो दियो। सबै। ए तपाईँ पनि नाच्नु त यार, हेट तेरी। ल ल दियो दियो एकचोटि चाहिँ। सबै। ल लाड्दा उठ्यो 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 उठ्नु न यार। मकाउको करियर कति वर्ष भयो साँच्चै?
मेरो करियर अलमोस्ट 2006 भनेपछि 20 वर्ष भनौँ न।
2006देखि होइन?
मेरो अलमोस्ट 2006 भनेपछि नियरली 20 इयर्स।
20 इयर्स। लाइफलाई त अलिकति अपग्रेड त गर्नुभयो नि।
अलिकति जो यत्रो वर्ष केही यत्रो 10 वर्षमा चाहिँ अब त्यो गर्नैको लागि आएको, अपग्रेड गर्नैको
गरियो, केही मात्रामा गरियो।
हाम्रा भाइहरूलाई जो अब समयलाई चिन्नुपर्छ, उमेरलाई चिन्नुपर्छ होइन। यो टाइम चाहिँ अब एउटा फ्रुटफुल टाइम हो भनौँ न। मकाउमा एउटा उमेरमै आएको बेस्ट अपर्च्युनिटी हो।
एउटा बेस्ट अपर्च्युनिटी पनि हो।
अब गर्नुपर्छ केही, अब त्यसैको लागि आएको हो मकाउ। त्यसरी उमेरलाई चिनेर, समयलाई चिनेर कसरी हुन्छ अहिलेको कमाइ धमाइलाई सही तरिकाले बुझेर
थोरै बहुत इन्जोय पनि गरेर।
गरेर यो तरिकाले गयो भने very beautiful life is beautiful.
Beautiful, life is beautiful.